एकदम मलाई खुसी, राम्रो राम्रो एकदम खुसी उयो सबै ठाउँ।
राम्रो राम्रो नै राम्रो। धरानको सबै सबै यो देशभरिको हाम्रो राजा हो, राजा मन्त्री होस्।
हजुर, राजा हो। हजुर हजुर।
भन्ने आफ्ना
अझै उँभै बढ्दै जाओस्, उँभै बढ्दै जाओस् उसको ऊ।
कति राम्रो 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 लाग्छ नै, आफ्नै छोरा जस्तो लाग्छ। कति राम्रो, अझै अझै योभन्दा राम्रो होस्, मन्त्री होस् भनेर मनमा लाग्छ।
मनमा त्यो खालको एक किसिमको आशा जागिराख्नु भएको छ
त्यही त।
हजुर।
पक्कै पनि हैन। दर्शकवृन्द, यति बेला चाहिँ म श्रम संस्कृति पार्कमा आइसकेको छु र विशेष गरी भनिराख्नु पर्दाखेरि चाहिँ आज यहाँनिर श्रम संस्कृति पार्कमा चाहिँ घुम्नको लागि आउनुहुने हाम्रा तिनजना आमाहरू हुनुहुन्छ र विशेष गरी आमाहरू कहाँदेखि आउनुभयो र उहाँहरूको वास्तविकता शुभ नाम के रहेको छ, म यही युट्युब च्यानलदेखि नै उहाँप्रति म केही प्रश्नहरू पनि राख्न चाहिरहेको छु। र विशेष गरी आमा तपाईँहरूलाई तिनैजना आमाहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु
हजुर नमस्कार
नमस्कार।
है त।
नमस्कार।
र विशेष गरी आमा तपाईँहरू कहाँदेखि आउनुभयो अलिकति भनिदिनुहोस् न।
म इलामबाट।
ए तपाईँ इलामबाट आउनुभयो आमा है?
हजुर हजुर।
र इलामदेखि धरान यहाँसम्म आउँदाखेरि र यहाँ श्रम संस्कृति पार्कमा यसरी घुमिरहँदाखेरि कस्तो खालको अनुभव लिइराख्नु भएको छ?
अब बिमारको लागि आइयो, बिमारले आउँदा अलिअलि जाति भएर यता घुम्नु आएको।
ए घुम्न आउनुभयो आमा है?
हजुर हजुर हजुर।
र विशेष गरी यहाँ यसरी घुमिराख्दाखेरि कस्तो आनन्द कस्तो खालको भइरहेछ अलिकति भनिदिनु न।
रमाइलो भयो, रमाइलो एकदम।
रमाइलो छ आमा है?
हजुर, रमाइलो रमाइलो।
पक्कै पनि पक्कै पनि। र यता विशेष गरी यता हाम्रो आमा पनि सेवा कहाँदेखि हुनुहुन्छ तपाईँ आमा?
म यहाँ धरान
ए धरानबाट। धरान कति नम्बरदेखि हुनुहुन्छ?
धरान 18बाट हो।
धरान 18देखि हुनुहुन्छ है।
हजुर।
र विशेष गरी यता हाम्रो आमालाई नै स्वागत गर्न चाहिँ आमा, अनि कहाँदेखि हुनुहुन्छ तपाईँ आमा चाहिँ?
हामी भोजपुर हतुवागढी कैराङ,
ए तपाईँ भोजपुरदेखि हुनुहुन्छ है?
भोजपुरदेखि, भोजपुर हतुवागढी।
भनेपछि यता हाम्रो आमा हुनुहुन्छ, उहाँ इलामदेखि हुनुहुन्छ, यता तपाईँ आमा भोजपुरदेखि हुनुहुन्छ, अनि एकजना आमा चाहिँ हाम्रो धरानदेखि नै हुनुहुन्छ होइन?
हजुर हजुर।
र आमाको शुभ नाम चाहिँ के पर्यो अलिकति भनिदिनुहोस् न।
तीर्थमाया राई पुलुङमा।
तीर्थमाया राई हुनुहुन्छ। ए हजुर हजुर। अनि यता हाम्रो आमाको शुभ नाम चाहिँ
मेरो चाहिँ
भनिदिनु है नाम।
भन्नुहोस् न।
पवित्रा
ए पवित्रा राई हुनुहुन्छ।
राई। हजुर।
यता अनि हाम्रो आमाको चाहिँ?
मौला राई।
ए ल धन्यवाद। तपाईँ तिनैजना आमाहरूलाई मेरो लोकतान्त्रिक यात्री युट्युब च्यानल मार्फत स्वागत गर्न चाहन्छु। र विशेष गरी धेरै प्रश्नहरू त म गर्न सक्दिनँ, किनकि आमा भन्ने चिज नै महान एउटा शब्द छ जहाँ हामी त्यो एउटा महसुस लिन सकिन्छ।
अनि हामी त आउँदैन, बोल्नु पनि आउँदैन, के गर्नु र खोइ।
विशेष गरी सुरुमा हाम्रो इलामदेखि आउनुहुने आमालाई नै अलिकति सोध्न चाहेँ। र जस्तै आमा अलिकति यो हर्क साम्पाङ राईज्यू, हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन आमा?
मैले भेटेको छुइनँ, भेटेको छुइनँ।
भेट्नु भएको छैन है? र हर्क
हेरेको मात्रै, यताउता हेरेको मात्रै, छेउछाउ चाहिँ परेको छैन।
मान्छे प्रत्यक्ष देख्नु भएको छैन।
अँ
भनेपछि हर्क साम्पाङसँग अहिलेसम्म भेट हुनुभएको छैन है आमा?
भएको छैन, भएको छैन, भएको छैन।
र विशेष गरी उहाँसँग भेट नहुँदा पनि तपाईँ यहाँनिर आएर यसरी घुमिरहँदाखेरि उहाँले गरेको यो एउटा कामको भिजनमा बनेको एउटा प्राक हो होइन?
हजुर हजुर।
कस्तो लागिरहेछ आमा उहाँले बनाइरहेको?
एकदम एकदम मलाई खुसी, राम्रो राम्रो एकदम खुसी उयो सबै ठाउँ।
राम्रो राम्रो नै राम्रो। धरानको सबै सबै यो देशभरिको हाम्रो राजा हो, राजा मन्त्री होस्।
हजुर, राजा हो। हजुर हजुर।
पक्कै पनि।
हो।
भनेपछि उहाँले साह्रै राम्रो काम गर्नुभएको छ आमा है?
राम्रो राम्रो एकदम एकदम।
हाम्रो छोरा जस्तो हो। अब यतिसम्म कसैले धरानतिरको जनताले नराम्रो भनेको छैन, अरू शत्रुले नराम्रो भन्छन्।
है
अब हामी त राम्रो आफ्नै छोरा जस्तो लाग्छ, राम्रो होस्, मन्त्री होस् भनेर
है। अझै उँभै बढ्दै जाओस्, उँभै बढ्दै जाओस् उसको ऊ।
यति धेरै उहाँलाई आशीर्वाद दिनुहुन्छ है आमा है?
हजुर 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 हजुर
धन्यवाद। आमाहरूको आशीर्वाद म्यारज्यू लगायत सम्पूर्ण देशप्रेमी जीवहरूप्रति यो आशीर्वाद लागोस् आमाको भन्दै।
हजुर हजुर।
र विशेष गरी आमा यहाँ कहिलेसम्म बस्नुहुन्छ तपाईँ अब धरानमा?
अब म फर्किन्छु म, यत्तिकै आउँदै गर्छु, जहाँदेखि बिमारले गर्दा म आउँछु जान्छु आउँछु जान्छु।
ए हजुर हजुर, के छ त्यस्तो, केही बिरामी रोगी हुनुहुन्छ?
हजुर। रोगी एकदम भित्रकै रोगी।
हुन्छ, स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण टिमबाट।
हजुर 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 हजुर
र विशेष गरी थोरै हाम्रो यता आमासँग फेरि जोड्न चाहेँ होइन। र विशेष आमा तपाईँ यहीँ धरानकै हुनुहुँदो रहेछ होइन।
हजुर।
जुन अहिले मेयर साहबले गरिराख्नु भएको यो एउटा कामको भिजन हामी देखिरहेको छौँ, जहाँ एउटा अहिले श्रम संस्कृति पार्क यसरी उहाँकै भिजनमा बनिरहेको एउटा पार्क हो र यो उहाँले गरिरहेको कामको भिजनले कसरी हेरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
होइन, उहाँले गर्नुभएको चाहिँ एकदम अब हर्क साम्पाङ मेयरले अब राम्रो गर्नुभएको छ। जे होस् अब अहिलेसम्म यस्तो हर्क साम्पाङ जस्तो मेयर चाहिँ कोही आएको थिएन, उहाँ जस्तो चाहिँ मान्छे आउनु भएको थिएन। अहिले उहाँ चाहिँ आइकन राम्रो छ, सबैलाई खुसी लागिरहेको छ हामीलाई पनि। अनि अब यस्तै नै बढ्दै जाओस्, राम्रो गर्दै लैजाउन् भन्ने हाम्रो
हजुर। धरान कमाना
कामना छ तपाईँहरूको पक्कै पनि
हजुर कामना छ।
कमाना।
आमाहरूप्रतिको होइन।
हजुर
हजुर कामना छ।
ल, विशेष गरी खुसीको कुरा हो यो भनेको यति धेरै आमाहरूको आशीर्वाद सँगै यो दर्शक प्रेमीहरूको एउटा आश पनि हो होइन। मेयर साहबको लागि उहाँ अझै पनि राम्रो काम गर्दै जाओस् भन्ने हाम्रो सबैको एउटा यो चाहना पनि हो। र विशेष गरी अहिले जुन भनिराख्नु पर्दाखेरि चाहिँ जस खुसी लाग्यो यो कुराहरू काहीँ मैले यो सानो प्रश्नहरू जोड्न पाएँ र विशेष गरी धन्यवाद आमा तपाईँलाई।
हवस्, धन्यवाद।
र यता हाम्रो आमा यता भोजपुरदेखि हुनुहुँदो रहेछ, उहाँसँग फेरि अलिकति केही कुराहरू अलिकति गर्न चाहेँ। र विशेष गरी आमा तपाईँ भोजपुरदेखि धरानमा आइपुगिरहनु भएको छ होइन, र विशेष
यहाँ बहिनी मेरो नन्दा हो, बहिनीसँग नै नन्दासँगै नन्दाकै घरमा म बस्छु।
ए पक्कै पनि। र विशेष गरी आमा तपाईँसँग पनि अलिकति केही प्रश्नहरू राख्न चाहेँ। जुन अहिले मेयर साहबले गरिराख्नु भएको एउटा कामको भिजनलाई कसरी हेरिरहनु भएको छ अलिकति तपाईँले पनि अलिकति बताइदिनुहोस् न।
कति राम्रो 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 लाग्छ नानी, आफ्नै छोरा जस्तो लाग्छ। कति राम्रो, अझै अझै योभन्दा राम्रो होस्, मन्त्री होस् भनेर मनमा लाग्छ त्यही त।
मनमा त्यो खालको एक किसिमको आशा जागिराख्नु भएको छ पक्कै पनि होइन।
हजुर।
र धन्यवाद विशेष गरी यो एउटा छोटो प्रश्नको लागि। र विशेष गरी यता हाम्रो आमाहरू तिनैजना आमाहरूलाई यति धेरै मेयर साहबको विषयमा थोरै जोडिरहँदाखेरि एउटा यति धेरै प्रशंसा गरिदिनु भएको छ। हाम्रो तिनैजना आमाहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो महत्त्वपूर्ण समय यसरी तपाईँहरूले दिइराख्नु हुँदाखेरि हजुरहरूलाई तिनैजना आमाहरूलाई नमस्कार गर्न चाहन्छु।
नमस्कार।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ र विशेष गरी जति पनि अहिले लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूप्रति छुट्नुभन्दा अलि अघि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा, तिनैजना आमाहरूकोबाट अलिकति केही राखिदिनुहोस् न।
नमस्ते नमस्ते।
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद धन्यवाद भनेर भन्नु चाहन्छौँ हामीले।
यसरी नै राम्रो गर्दै लानु, हजुरहरूले पनि बढाउँदै लानु, हाम्रो तपाईँको च्यानल बढ्दै जाओस्।
हजुर। गर्दै लाँदै अझै बढाउँदै लानु, गर्दै लानु। हजुर।
पक्कै पनि ल
छोरा जस्तो मान्छेले
पक्कै पक्कै पक्कै।
हजुर
अब हाम्रो फोटो लिनुभयो, हाम्रो बोली लिनुभयो नानी।
पक्कै पनि।
हजुर, अब अरू बोल्नु आउँदैन हामीलाई, के गर्नु त, हामी बुढी मान्छे।
खै
हस् त धन्यवाद यो महत्त्वपूर्ण समयको लागि आमा तपाईँहरूलाई धेरै
हस्
हजुर।
धेरै धन्यवाद छ। ल
म त झन् कुनामा बस्ने मान्छे, के बोल्नु आउँछ नानी, आउँदैन।
हस् त, धन्यवाद।
हुन्छ हुन्छ आमालाई धन्यवाद धन्यवाद धन्यवाद। ल ल, यति बेला चाहिँ हाम्रा आमाहरू हुनुहुन्थ्यो र आमाहरूप्रतिको केही यो मेयर साहबप्रतिको अलिकति केही आलोचनाहरू यहाँप्रति आमाहरूले राखिसक्नु भएको छ। र विशेष गरी लोकतान्त्रिक युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश छिलिङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।